गोरु जुधाउने कार्यको थालनी गरेको थियो। सुरुमा तारुकाको चौतार गाउँबाट गोरु जुधाउने कार्य अगाडि बढेको ऐतिहासिक तथ्य भेटिन्छ। त्यसपछि तारुकाका विभिन्न स्थानहरूमा छरिएर गोरु जुधाउने कार्य अगाडि बढेको थियो।
त्यस्तो छक्का मारी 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 दिने भए जित्छ नि त्यस ताल। त्यस ताल त दिने भए जितिहाल्छ।
चौतार गाउँ, त्यसै गरी ठुलो पोखरी, कोलडाँडा, त्यसै गरेर पिपल डाँडा लगायत यही चन्दनी लगायतका विभिन्न स्थानहरूमा गोरु जुधाउने कार्य छरिएर रहेको थियो। छरिएर रहेको गोरु जुधाउँदा दर्शक महानुभावहरू एक ठाउँबाट अर्को ठाउँमा गोरु जुधाइ हेर्नका लागि अत्यन्त दौडधुप पनि चल्थ्यो। त्यो अव्यवस्थित थियो। त्यसलाई विक्रम सम्वत 2062 सालबाट एकीकृत रूपमा तारुका चन्दनीमा गोरु जुधाउने कार्यलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाइएको थियो। तारुका बुद्धसिंह बजाङ्गी राजाको भित्ता रहेको जग्गा जमिन थियो। त्यो भित्तालाई पूर्व प्रधान पञ्च झमबहादुर प्रधानले विक्रम सम्वत 2029 सालमा रैकरमा परिणत गरेको ऐतिहासिक तथ्य भेटिन्छ। 14 विषय तारुकाका क्षेत्रहरू थिए र यहाँ प्राचीनतम कालदेखि नै गोरु जुधाउने कार्यलाई किसानहरूले अगाडि बढाएका थिए। चन्द्र शमशेरका ज्वाइँ विक्रमबहादुर सिंहका छोरा जयपृथ्वीबहादुर सिंहलाई मनोरञ्जन प्रदान गर्नका लागि विक्रम सम्वत 1887मा तारुकाका गोरुधनी किसानहरूले सुरुमा चौतारा गाउँमा गोरु जुधाउने कार्यलाई अगाडि बढाएका हुन् भन्ने ऐतिहासिक धारणा पूर्व प्रधान पञ्च झमबहादुर प्रधानले व्यक्त गर्नुभएको छ। उहाँ नै प्रधान पञ्च रहँदाखेरि बजाङ्गी राजाको वीरता रहेको तारुका बुद्धसिंह विक्रम सम्वत 2029 सालमा रैकरमा परिणत गरेको ऐतिहासिक तथ्य पनि भेटिन्छ।
हल
आदरणीय दर्शक महानुभावहरू, तारुकाको पौरख नेपालीको गौरव, तारुकाको पहिचान नेपालकै स्वाभिमान, नेपाली संस्कृतिको प्रवर्धन, जगेर्ना र रक्षा गर्नका लागि बुल फाइट गोरु जुधाइने प्रचलनलाई हामीले व्यवस्थित गर्दै आएका छौँ।
हल जित्यो है।
अहिलेको राज्यको पुनर्संरचना अनुसार तारकेश्वर गाउँपालिका यति बेला गोरु जुधाउने कार्यक्रमलाई व्यवस्थित गर्दै गइरहेको छ। तारकेश्वर गाउँपालिकाले यसै वर्षबाट गोरु जुधाउने कार्यलाई व्यवस्थित गर्नका लागि गाउँपालिकाको तर्फबाट रु 2 लाख आर्थिक सहयोग पनि उपलब्ध गराएको छ। र त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तित्वहरूको साथ सहयोग र समर्थनबाट नै गोरु जुधाउने कार्यलाई भव्य र व्यवस्थित बनाउँदै हामीले लगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी नेपालीकै प्रतिष्ठा र पहिचानको विषय हो यो। नेपालको एकमात्र गोरु जुधाइ कार्यको प्रारम्भिक स्थल तारकेश्वर गाउँपालिका तारुका
कालो जित्छ क्या?
रोशन देखाइ क्या
हो।
हँ?
रोशन देखाइ क्या
अहिले देशका विभिन्न भागहरूमा र हाम्रा छिमेकी भूभागहरूमा पनि गोरु जुधाउने प्रचलनलाई केही विकसित गर्न थालिएको देखिन्छ।
मुन्टो हल्ला हल्ला गरेर ल।
तर यसको ऐतिहासिक प्रमाण र तथ्यहरूलाई केलाएर अध्ययन गर्ने हो भने नेपालको एकमात्र गोरु जुधाउने प्रचलन र परम्परा तारुकाबाट नै प्रारम्भ भएको हो।
हग्यो त्यसले, हग्यो त्यसले, हार्छ,
आदरणीय दर्शक महानुभावहरू, हाम्रो औपचारिक कार्यक्रमको शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका महासचिव काठमाडौँ क्षेत्र नम्बर 5बाट
हगिसक्यो।
चाट्न थाल्यो त।
प्रदेश सभाका विजयी ईश्वर पोखरेलको आवागमन पश्चात हामी औपचारिक रूपले अगाडि बढाउनेछौँ। पञ्चे बाजा समूहका महानुभावहरू बाजा बजाउनका लागि तारकेश्वर गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयमा गइदिनु हुनका लागि अनुरोध गर्दछु। भजन मण्डली समूहका अध्यक्ष दण्डपानी अधिकारी लगायतका सदस्यज्यूहरू, तपाईहरू तारकेश्वर गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयमा गइदिनु हुन अनुरोध गर्दछु। तारकेश्वर गाउँपालिका वडा नम्बर 2 वडा कार्यालयले निर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान तथा बधाई कार्यक्रम गर्नेछ। त्यसपछि उहाँहरू यस कार्यक्रम स्थलमा आइपुग्नुहुनेछ र हामी विधिवत र औपचारिक ढङ्गबाट कार्यक्रमको प्रारम्भ गर्नेछौँ। र हाम्रो आज यस मैदानमा 20 हल गोरुहरूको बीचमा प्रतिस्पर्धा हुनेछ।
मजै भएन र गोरु।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो गोरु जुधाइ कार्य अगाडि बढिरहेको छ र यो गोरु जुधाइ कार्यमा